सहयोगकै क्रममा मधुकर राज भण्डारीज्यूले स्वर्गीय खिल कुमारी भण्डारीको वैकुण्ठ वास होस्, आत्माले शान्ति पाओस् भनी रु 1010 सहयोग गर्नुभएको छ।
है। क्या खतरा ठाउँ छ है, हो त दाजु।
उहाँ तथा उहाँको परिवारमा माधव नारायण भगवानले सदाभर रक्षा गरून्, उहाँका सम्पूर्ण पितृ उद्धार हुन्, पितृहरूको वैकुण्ठ वास होस्।
ल हामी चाहिँ साली नदी पुग्दैछौँ अब केही क्षणमा। तपाईँले चाहिँ साली नदी हेर्न सक्नुहुनेछ। यता पुरै मेला लागिरहेको छ भित्र। ए यो चाहिँ खाना मेला हो। यहाँबाट चाहिँ हामी यतापट्टि लाग्छौँ भित्र ट्याक्कै यो गेटबाट चाहिँ छिर्ने होइन। ल पुरै मान्छेको चाहिँ भिड छ पुरै भित्र। यहाँ चाहिँ एकदम सामान सस्तो पाउनु रहेछ कि आजभोलि चाहिँ यता मेला पनि लागेको, पुरै सस्तो सामान पाउने भेटिने भित्र। जे होस् राम्रो रहेछ। अझै तपाईँले देखाउनेछु, भित्र देखाउनेछु अब चाहिँ। ओहो ओहो, के छ?
छ। उहाँ तथा उहाँको परिवारमा माधव नारायण भगवानले सदाभर रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी सहयोगकै क्रममा
हामी चाहिँ ठ्याक्कै अब चाहिँ साली नदीमा पुगेका छौँ र यहाँ विभिन्न चाहिँ भक्तजनहरूले चाहिँ दर्शन गरिरहेका छन्।
माधव नारायण भगवानको
हेर्नुहोस्, यो नुहाइरहेका छन् मान्छेहरूले। अब यहाँबाट नुहाएर चाहिँ ऊ त्यो माथिको मन्दिरमा गएर चाहिँ दर्शन गर्छन् र माथि अर्को मन्दिर पनि छ।
श्री माधव नारायणले
हेर्नुहोस्, यो शिवजीको के अरे मूर्तिबाट चाहिँ ऊ पानी झरिरहेको छ, त्यो अटोमेटिक बनाएको हो यो चाहिँ।
वैकुण्ठ वास होस्।
सबै दर्शक के अरे भक्तजनहरूले चाहिँ यहीँ आएर नुहाउने गर्छन्।
फेरि नारायण डङ्गोलज्यूले माधव नारायण भगवानको चरणमा परिवारको सुख समृद्धि कामना गर्दै सहयोगको अपेक्षामा छौँ। हजुरहरूले
क्या खतरा ठाउँ छ है, हो त दाजु। हामी यता तल झरेका छौँ र यहाँ यो घाँसले छोएको छ है। ए घाँसले परालले छोएको चाहिँ मन्दिर छ। यो गुमाको कुटी भन्ने रहेछ, गुमाको कुटी भन्ने। यो चाहिँ गोमाको कुटी हो यो चाहिँ। यहाँ अगाडि चाहिँ विभिन्न किसिमका फुलहरू फालेर चाहिँ यो शालिगमा चाहिँ पूजा गरिरहेका छन् मान्छेले चाहिँ।
अरू किन्न पर्ने भयो अब के चाहिँदैन।
पौराणिक कथनहरू सुन्ने हो भने चाहिँ चन्दावतीको डोलेहरू बसेको ठाउँ रहेछ यो चाहिँ।
इतिहास कलाएर हेर्ने हो भने यो ठाउँ चाहिँ चन्दावतीका डोलेहरू आएर बसेको ठाउँ रहेछ।
यहाँनिर पनि पूजा गर्ने रहेछन् मान्छेहरूले। ऊ त्यो चाहिँ ऊ त्यहाँनिर यो खडले छोएको घर चाहिँ गोमाको कुटी भनेर चिनिने रहेछ र त्यहाँ परिक्रमा गरेर चाहिँ दर्शन गर्ने रहेछन्।
शरीरमा स्नान गर्नुहुँदा कुनै पनि किसिमका साबुन र स्याम्पू प्रयोग नगरिदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। श्रद्धालु भक्तजनहरू विगत वर्षमा गर्नुभएको सहयोगलाई सङ्कलन गर्दै यस पवित्र ऐतिहासिक तीर्थस्थलमा विभिन्न विकास निर्माणका कार्यहरू भइसकेको छ।
बाटो छ चाहिँ श्री स्वस्थानी माताको मन्दिर हो यो, सबैभन्दा ठुलो यहाँको मन्दिर हो। यहाँ उता चारै ढोका छन् र विभिन्न ढोकाबाट चाहिँ मान्छेहरूले दर्शन गर्दैछन्।
मधुकर राज भण्डारीज्यूले स्वर्गीय खिल कुमारी भण्डारीको वैकुण्ठ वास होस्, आत्माले शान्ति पाओस् भनी रु 1010 सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा माधव नारायण भगवानले सदाभर रक्षा गरून्, उहाँका सम्पूर्ण पितृ उद्धार हुन्, पितृहरूको वैकुण्ठ वास होस्।
150 150 भयो भने यहाँ चढ्न मिल्ने रहेछ। घोडाको पनि 150 यसो लुटेको।
बहिनीहरू दुइटा हालिदिनु 150।